नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। भगवान महादेवको पूजा आराधना गरी आज हरितालिका तीज पर्व मनाइँदै मिथिला क्षेत्रमा आज चन्द्रमाको पूजा गरिने चौरचन पर्वको रौनक। वीरगञ्जमा हैजाबाट संक्रमित हुनेको संख्या 100 नजिक, 27 जनाको सघन कक्षमा उपचार हुँदै। उखु किसानमाथि सरकारले अन्याय र ठगी गरेको विपक्षी नेताहरूको आरोप। किसानका जायज माग तत्काल सम्बोधन गर्न आग्रह।
हामी शुभेच्छा प्रकट गर्न चाहन्छु।
नेपालको हिमालय क्षेत्रमा नयाँ तालहरूको निर्माण र विस्फोटको घटना बढ्दै, धनजनको क्षति रोक्न सावधानी अपनाउनु पर्ने विज्ञको भनाई।
देयरफोर त्यो स्टडी पनि फेरि हुनुपर्ने जरुरी छ।
बाराको परसौनी 6मा जनप्रतिनिधिद्वारा एक शिक्षकमाथि निर्घात कुटपिट गर्ने वडा अध्यक्ष कुशवाहा प्रहरीको नियन्त्रणमा। काजीकी आँधीका कारण भियतनामको जनजीवन प्रभावित, 6 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो, रेल र हवाई सेवा अवरुद्ध। र पहिलो T20 अभ्यास खेलमा नेपालको शानदार जित, घरेलु टोली अस्ट्रेलियन क्यापिटल टेरिटोरी 41 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं तीज मनाइँदै सम्बन्धी प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख, शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरी घाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। संस्कृत भाषाका हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजैको दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। सोमबार दर खाएपछि औपचारिक रूपमा सुरु हुने तीज पर्व ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। विशेष गरी हिन्दू महिलाहरूमा प्राचीन कालदेखि लोकप्रिय रहेको तीज पर्व पछिल्लो समय सबै जात जाति र वर्गमा पनि प्रसिद्ध बन्दै गएको छ। तराई मधेसका पहाडी समुदायका महिलाहरूमा सीमित रहेको तीज पर्व पछिल्लो समय यहाँका मधेसी समुदायमाझ लोकप्रिय छ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व तीजको अवसरमा मिथिलाञ्चलका विभिन्न मन्दिर परिसरमा महिलाहरूको उत्साह झल्किएको छ।
लागू पड़ै छै तीज पाबनिसँ, कैला कि तऽ अपना पतिके लम्बी उमर होइ छै, ओहिसँ सोहाग बढ़ै छै, घरमे धन सम्पत्ति अबै छै, हमेशा पुत्रवती रहै छै, सातो जन्म तक सोहागवती रहै छै। ओहिमे भरि राति जागे पड़ै छै, अपन नियम पूर्वकसँ करै छै।
मधेसमा पहिले घरभित्र सीमित रहेर हरितालिका तीज मनाउने महिलाहरू पछिल्लो समय सार्वजनिक स्थलमा निस्केर सामूहिक रूपमा उत्सवमा सहभागी हुने क्रम बढ्दै गएको छ। यस वर्ष पनि जनकपुर धाम स्थित शिव मन्दिरमा बिहानैदेखि व्रतालु महिलाहरूको ठूलो भिड लागेको छ। जनकपुर धामसहित मधेस प्रदेशमा तीज पर्व मिथिलाञ्चलको सांस्कृतिक अभिव्यक्तिको प्रतीक मात्र नभई पछिल्ला वर्षहरूमा सामाजिक मेलमिलाप र सामूहिक उत्सवको रूपमा पनि स्थापित हुँदै गएको छ। पहाडी क्षेत्रमा तीजको रौनक छाइरहेका बेला मिथिला क्षेत्रमा भने आज चन्द्रमाको पूजा गरी चौरचन पर्व मनाइँदैछ। श्रद्धा र आस्थाको पर्वको रूपमा मानिएको चौरचनमा आज राति चन्द्रमाको पूजा गर्ने प्रचलन छ।
आजको दिन मिथिला क्षेत्रका महिलाहरूले दिनभर निराहार उपवास बसेर राति चन्द्रमाको पूजाआजा गरेपछि अन्न र जल ग्रहण गर्ने गर्दछन्। महिलाले पूजा सकाएपछि घरका सबै सदस्यले पालै पालो आँगनमा राखिएको विभिन्न फलफूल लिएर चन्द्रमाको दर्शन गर्ने गरिन्छ। चौरचन पर्वमा चन्द्रमाको पूजा गर्दा सुख, शान्ति, दीर्घायु र पुण्य प्राप्त हुने विश्वास छ। कुनै ठाउँमा यस पर्वलाई चौठचन्द्र पर्व भनेर पनि सम्बोधन गरिन्छ। परिवारका सदस्य जमघट हुने र एकैसाथ खाना खाने प्रचलन रहेकाले चौरचन पर्वले पारिवारिक सम्बन्ध बलियो बनाउने विश्वास गरिन्छ। चौरचन पर्व सम्पन्न भएपछि परिवारका सदस्यहरूले आँगनमै बसेर खीर, पुरी, दही, मिठाई खाने चलन छ। आजको दिन किसानका खेतबारीमा उत्पादन हुने सम्पूर्ण फलफूलको पूजा पनि गर्ने गरिन्छ। तीज पर्वलाई नारीहरूलाई सुख दुःख पोख्ने पर्वको रूपमा लिने गरिन्छ। तर पछिल्लो समय धार्मिक परम्परा कायम राख्नको लागि भन्दा पनि सामाजिक सञ्जालमा देखाउनको लागि पर्व मनाउने क्रम बढ्दै गएको गुनासो बढ्दै गएको छ।
नेपालीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यतिखेर पशुपति क्षेत्रमा रौनकता छाएको छ। महिला दिदीबहिनीहरू बिहानैदेखि नुहाई धुवाई गरेर पशुपति क्षेत्रमा आएर भगवान शिवको दर्शन गरेर आफ्नो व्रतलाई अगाडि बढाएका छन् र यो पर्व केवल हरितालिका तीजको पर्व मात्र नभएर विजय उत्सवको रूपमा पनि महिलाहरूले यसलाई लिएका छन्। र यो पर्व मात्र होइन, पक्कै पनि महिला सशक्तिकरणको रूपमा पनि यो पर्वलाई लिने गरिन्छ। र यो पशुपति क्षेत्रमा आइरहँदाखेरि व्रतालुहरू निराहार, जलाहार र फलाहार व्रत बसिराखेका छन् र निराहार व्रत बसिरहँदाखेरि पछिल्लो समय विभिन्न समस्या निम्तिएको छ र महिलाहरूमा निराहार व्रत बस्दाखेरि बेहोस हुने, टाउको दुख्ने अत्यधिक समस्या आइपरेकोले स्वास्थ्य शिविरको खाँचो पनि अहिले रहेको छ। र यो व्रत केवल निराहार बस्दैमा अथवा फलाहार बस्दैमा सबै इच्छा पुरा हुन्छ भन्ने होइन। हरितालिका तीज पर्व एक महिलाको लागि आफ्नो दुःख पोख्ने पर्व पनि हो र दुःख पोख्ने स्थान पनि हो, किनभने वर्षभरि आफ्नो घरमा सहेका दुःख कष्ट माइती घरमा आएर आफ्ना दिदीबहिनीसँग दुःखका वेदना पोख्दै, गीत मार्फत पोख्दै रमाइलो गर्ने दुई दिन भए पनि दुःख भुल्ने एउटा पर्व हरितालिका पर्व हो। यो हरितालिका तीज होइन, वर्षमा एकपटक आउने अनि सजी सजाउ भएर आफ्नो दिदीबहिनीहरूसँग बसेर रमाउनु पाउँदा कस्तो लाग्छ यहाँलाई?
एकदम खुसी लाग्छ। यो हाम्रो नेपाली नारीहरूको महान चाड हो, वर्षमा एकचोटि राम्रो लाग्छ।
अहिले तीज मनाउने जुन शैली छ होइन, महिनौ अगाडिदेखिको दर खाने शैलीहरू पनि छ, अनि पहिले परम्परागत रूपमा गाइने मौलिक शब्दहरू प्रयोग गरेर गाइने गीत र अहिलेको तीजमा गाइने गीतहरूमा पनि फरक देख्नु भएको छ नि? कतिको यो राम्रो पक्ष हो कि नराम्रो पक्ष हो?
विकृति हो, नराम्रै पक्ष हो यो।
यसलाई कसरी संरक्षण गर्न सकिएला? हाम्रो जुन तीजको बेलामा गाइने मौलिक परम्परागत भाषा शब्दहरू छन्,
यसलाई त अब सबैले गर्नु पर्यो होइन। यस्तो भड्किलो एक महिना अगाडिदेखि त्यस्तो नाचगान गरेर पार्टी प्यालेसहरूमा खाएर त्यो त राम्रो होइन नि।
यहाँलाई कस्तो लाग्छ? तीज कस्तो हुनुपर्छ, कसरी मनाउनु पर्छ?
पहिला यस्तो थियो सर, कस्तो थियो भनेदेखि पहिला महिलाहरू व्रत बस्ने, लाइन बस्ने, शिवको मात्रै नाम गर्ने, शिव मात्रै गर्ने, शिव भजन गाउने, शिव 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 भन्ने। अहिले चाहिँ शिव शिव होइन, टिकटक टिकटक बढी गर्ने, हाई हाई उयो गर्ने, त्यो बढी बढी छ। तर शिवपट्टिको प्रतिमा त्यति देखाएको छैन मैले।
हरितालिका पर्वको अवसरमा पशुपति क्षेत्रमा व्रतालुहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको छ र व्रत गर्ने महिलाहरूको सङ्ख्या हेर्दै जाँदाखेरि, उहाँहरूको गतिविधि हेर्दै जाँदाखेरि धेरै महिलाहरूको गुनासो के आयो भने सामाजिक सञ्जालमा धेरै सक्रिय भए साँच्चीकै यसले एउटा भगवानप्रतिको आस्था कम गराएको हो कि टिकटकतिर मात्र बेसी झुम्मिए भन्ने खालको जुन अनुभवहरू यहाँका सहभागीहरूले बताएका थिए, यो साँच्चै पर्व एउटा उमङ्ग मात्र नभएर एउटा अधिकारको माध्यम पनि हो र यसले महिलाहरूको अधिकारलाई पनि सुसूचित गर्ने अवसर पनि हो। र महिलाहरूको एउटा चुलो चौकामा मात्र सीमित भएका महिलाहरू आज चुलो चौकोभन्दा माथि आफ्नो हक अधिकार लड्न सक्ने अवस्थासम्म पुग्नु महिलाहरूको लागि एकदमै राम्रो अवसर पनि हो। र यो पर्व मनाइरहँदाखेरि महिलाहरूले आफ्नो निराहार व्रत बसिरहँदाखेरि आफ्नो स्वास्थ्यलाई नै असर पर्ने गरेर मनाइराखेको पनि हामीले देख्यौँ। तर यो हाम्रो संस्कार रीतिरिवाजलाई संरक्षण गर्नु यो एकदमै राम्रो पक्ष हो। तर एउटा व्रत बस्ने नाममा एउटा व्रतालुले आफ्नो शरीरलाई नै जोखिममा पारेर व्रत बस्नु र यो संस्कृतिलाई जगेर्ना गर्नु भनेको आफ्नो स्वास्थ्यकै लागि एउटा खराब बानी पनि हो र आफ्नो स्वास्थ्य जस्तो अरू हुँदैन। स्वास्थ्य रहने अरू गतिविधि गर्न सक्षम भइन्छ। एभेन्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ रेखा श्रेष्ठ, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले हमासको बन्धकमा परेका नेपाली नागरिक विपिन जोशीको रिहाईको लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई एक पत्र पठाउँदै जोशीको अवस्था, पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्तीका लागि आवश्यक पहल गरिदिन आग्रह गरेका हुन्। पत्रमा पौडेलले विपिनको रिहाईका लागि उनका जोर्डनी समकक्षीले चाल्ने सबै मानवीय तथा कूटनीतिक कदमको नेपाल र नेपाली जनताले उच्च प्रशंसा र स्वागत गर्ने कुरा उल्लेख गरेका छन्। राष्ट्रपति पौडेललाई विपिनको आमा पद्मा र बहिनी पुष्पाले राष्ट्रपति भवन शीतल निवासमा भेटेर रिहाईको लागि पहल गरिदिन आग्रह गरेका थिए। सो अवसरमा राष्ट्रपति पौडेलले जोशीको रिहाईका लागि आफूले थप प्रयास गर्ने वचन गरे अनुरूप जोर्डनका राजालाई पत्र पठाएको बुझिएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति पदमा नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपाने निर्विरोध निर्वाचित भएकी छन्। मंगलबार समिति सभापतिमा उम्मेदवारी दिन संघीय संसद सचिवालयले तोकेको समयमा उनको मात्रै उम्मेदवारी परेपछि निर्विरोध निर्वाचित भएकी हुन्। संघीय संसद सचिवालयका सचिव हर्कराज राईले सोमबार सार्वजनिक गरेको निर्वाचनको कार्यतालिकामा मंगलबार दिउँसो 1 बजेबाट 4 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकिएको थियो। उक्त समयमा कंग्रेस सांसद रामहरि खतिवडा प्रस्तावक र एमाले सांसद कृष्ण गोपाल श्रेष्ठलाई समर्थक राखेर नेउपानेले उम्मेदवारी दर्ता गरेकी थिइन्। बुधबार बस्ने समितिको बैठकमा उनी सभापतिमा निर्वाचित भएको औपचारिक घोषणा हुनेछ। यसअघि कुलिङ अफ पिरियड छेडखानी प्रकरणमा संसदीय समितिले नैतिक एवं राजनीतिक रूपमा जिम्मेवार ठहर गरेपछि रामहरि खतिवडाले पदबाट राजीनामा दिएका थिए। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले मन्त्रालय अन्तर्गतका तीनवटा निकायसँग कार्य सम्पादन सम्झौता गरेका छन्। मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा मन्त्री अधिकारीले भूमि समस्या समाधान आयोग अध्यक्ष हरिप्रसाद रिजाल, राष्ट्रिय सहकारी नियमन प्राधिकरण अध्यक्ष डाक्टर बगराज शर्मा र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष श्रीमण कुमार गौतमसँग कार्य सम्पादन सम्झौता गरेका हुन्। कार्य सम्पादन सम्झौताका क्रममा मन्त्री अधिकारीले सम्झौता गर्नु नै ठूलो नभएकाले यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउन आग्रह गरे।
सम्झौता गर्नु नै ठुलो कुरो होइन, यसलाई कार्यान्वयनमा ल्याएर परिणाममुखी बनाउनु नै ठुलो कुरो हो। विगतमा हामीले काम गर्दाखेरि अब दुईटा निकाय भर्खरै रन गरेको निकायहरू हुन्छ। अब भूमि समस्या समाधान आयोग भर्खरै अब यसको फङ्सन पुरा भएको अवस्था छ र प्राधिकरणको पनि बल्ल पुरा भएको अवस्था छ। उहाँहरूले अब बल्ल नीति नियम बनाएर कतिपय त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो समस्याग्रस्त सहकारी समाधान समितिले विगतदेखि काम गर्दै आएको अवस्था छ।
भूमि मन्त्री अधिकारीसँग समाधान आयोगका अध्यक्ष रिजालले 12 बुँदे, राष्ट्रिय सहकारी नियमन प्राधिकरणका अध्यक्षका शर्माले 10 बुँदे र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष गौतमले 16 बुँदे कार्य सम्पादन सम्झौता गरेका हुन्। यसअघि मन्त्री अधिकारीले प्रधानमन्त्री केपी ओलीसँग कार्य सम्पादन सम्झौता गरेका थिए। पर्साको वीरगञ्ज महानगरपालिकामा हैजा संक्रमितको संख्या 96 पुगेको छ। नारायणी अस्पताल र तराई अस्पतालमा 32-32, नेसनल मेडिकल कलेजमा 13 जना झाडा पखलाका बिरामीमा हैजाको संक्रमण पुष्टि भएको हो। त्यस्तै गरी नारायणी सेन्ट्रल अस्पताल, एडभान्स मेडिकेयर, नेपाल इन्डो अस्पताल, नीलकण्ठ अस्पताल, नेपाल मेडिसिटी बयोदा अस्पताल, सर्वोत्तम अस्पतालमा पनि हाल एक एक जना हैजाका बिरामी भेटिएका छन्। आज बिहानसम्म हैजा र झाडा पखलाका 171 जना बिरामी उपचारपछि घर फर्केका छन्। शुक्रबार यता 391 जना झाडा पखला र हैजाका बिरामी वीरगञ्जमा एक दर्जनभन्दा बढी अस्पतालमा उपचारको लागि भर्ना भएका थिए। झाडा पखला र हैजा गरी अझै 220 जना बिरामीहरू विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका छन्। सबैभन्दा धेरै नारायणी अस्पतालमा 106 जना बिरामी उपचाररत छन्। यस्तै गरी तराई अस्पतालमा 33, नेसनल मेडिकल कलेजमा 31, वीरगञ्ज हेल्थ केयर हस्पिटलमा 20 जना बिरामीको उपचार भइरहेको छ। संक्रमित 27 जना आइसियुमा, 6 जना एचडीसीयुमा उपचार गराइरहेका छन्। महानगरले हैजा प्रभावित क्षेत्रमा 26वटा टिम परिचालन गरेको जनाएको छ। नेपालमा 2072 सालको भूकम्पपछि नेपालमा देखिन थालेको स्क्रब टाइफसको संक्रमण यो वर्ष पनि 5000 भन्दा धेरैमा देखिएको छ। स्क्रब टाइफसले अन्य रोगहरू पनि सँगसँगै ल्याउने हुँदा यसैकै कारण मृत्यु हुनेको संख्या यकिन हुन समेत कठिन रहेको छ।
टाइफस नेपालमा 2072को भूकम्प पश्चात चाहिँ रेगुलर रूपमा प्रत्येक वर्ष देखिँदै गरेको छ र अहिलेका पछिल्ला वर्षहरूमा तुलनात्मक रूपमा स्क्रब टाइफसका बिरामीहरूको प्रतिवेदन चाहिँ धेरै भएको देखिन्छ। ठ्याक्कै स्क्रब टाइफसकै कारणले मृत्यु भयो भन्ने किसिमको सिङ्गल रोग चाहिँ रिपोर्ट भएको देखिँदैन मृत्युको हकमा, तर कतिपय अवस्थामा चाहिँ स्क्रब टाइफस पनि रहेको, त्यो लगायतका अन्य धेरै रोगहरू पनि जोडिएको र स्क्रब टाइफस सँगसँगै अरू सङ्क्रमण पनि जोडिएको अवस्था चाहिँ ले केही धेरै चाहिँ देखिँदैन, तर केही त्यस्तो मृत्युहरू प्रतिवेदन भएको चाहिँ देखिन्छ। गत वर्ष हामीसँग झन्डै 10,000 भन्दा बढी स्क्रब टाइफसका बिरामीहरू प्रतिवेदन भएको थियो भने यो वर्षको पछिल्लो 9 महिनामा 5,000 भन्दा बढी चाहिँ स्क्रब टाइफसका बिरामीहरू प्रतिवेदन भएको छ। स्क्रब टाइफसले एउटा गाउँमा अथवा एउटा टोलमा अथवा एउटा समुदायमा महामारी फैलाइहाल्ने अवस्था चाहिँ रहँदैन। यो ब्याक्टेरियल डिजिज पनि हो जसका कारण औषधि पनि यसको औषधिहरू पनि छँदैछ, जसले गर्दा उपचार गर्न गाह्रो पनि छैन।
कानुन अनुसार बेचबिखन तथा सेवनको लागि कुनै पनि औषधि दर्ता हुनुपर्छ, तर नेपालको औषधि व्यवस्था विभागमा रीतपूर्वक दर्ता नभएको भनिएको एउटा आयुर्वेदिक औषधि प्रवर्धन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले एउटा राष्ट्रिय अभियान अन्तर्गत सुदूरपश्चिम प्रदेशका बालबालिकालाई सेवन गराएको पाइएको छ। यसले औषधिको सुरक्षित प्रयोगको मापदण्डलाई व्यवस्था गरेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पौडेल विवादमा तानिएका छन्।
स्वास्थ्य तथा जनसंख्या मन्त्री पौडेलले गत भदौ 5 गते सुदूरपश्चिमको धनगढीमा स्वर्ण प्राशन बिन्दु राष्ट्रिय कार्यक्रम आरम्भ गर्दै त्यहाँका बालबालिकालाई सुनको भस्म मिसिएको दावी गरिने स्वर्णप्राशन औषधि खुवाएका हुन्। यो औषधिको दर्ता प्रमाणपत्र, उत्पादनकर्ता, आयातकर्ता विवरण र सुरक्षा परीक्षण सार्वजनिक भएको छैन। यद्यपि औषधि व्यवस्था विभागले भने स्वर्णप्राशन दर्ता भएको जानकारी दिएको छ। औषधि दर्ता नगरी बिक्री वितरण तथा सेवन सिफारिस गर्न नपाइने कानूनी व्यवस्था छ। मन्त्री प्रदीप पौडेलले बाल बालिकालाई स्वर्णप्राशन औषधि खुवाउने सरकारी सार्वजनिक अभियान सुरु गरेपछि विज्ञ चिकित्सकहरूले औषधिको कानूनी मान्यता र प्रभावकारितालाई लिएर शंका व्यक्त गरेका छन्। बाल विशेषज्ञ चिकित्सकहरूको संगठन नेपाल पेडियाट्रिक सोसाइटीले वैज्ञानिक प्रमाण र नियामक प्रक्रिया सार्वजनिक नभएसम्म स्वर्णप्राशनलाई सुरक्षित भन्न नसकिने जिकिर गरेको छ। सोसाइटीका अनुसार वैज्ञानिक प्रमाण बिना, नियामक कागजात बिना बाल बालिकामा यस्तो औषधि खुवाउनु खतरनाक प्रयोग हुन सक्ने प्रश्न आएको छ। विभागले दर्ता भएको दावी गरे अनुसार एभिन्युज खबरले खोजी गर्दा विभागको आधिकारिक वेबसाइट वा सार्वजनिक सूचीमा सो औषधिको दर्ता नम्बर वा अन्य विवरण भने फेला परेन।
यस्तै प्रत्येक ब्याच परीक्षण गरिएको प्रमाणपत्र पनि सार्वजनिक गरिएको छैन। कुनै पनि औषधि वा परम्परागत मिश्रण प्रयोग गर्नु अघि वैज्ञानिक आधार, सुरक्षित मात्रा र धातु प्रदूषण जस्तै पारो, सिसा, आर्सेनिक मापदण्ड अनुसार परीक्षण भएको प्रमाण देखाउनु पर्ने नेपाल पेडियाट्रिक सोसाइटीका उपाध्यक्ष एवं बालरोग विशेषज्ञ रामहरि चापागाई बताउँछन्।
उनीहरूलाई कसरी बुझौँ भने जुन स्वर्ण भस्म प्राशन भन्ने बालबालिकाको इम्युनिटी बढाउनको लागि भनेर जुन आयुर्वेदिक दबाई खुवाउने कार्यक्रम छ, त्यसमा दिइएको स्वर्ण भस्म प्राशन त्यो आयुर्वेदिक औषधिको चाहिँ प्रामाणिकता कति भन्नेमा चाहिँ हाम्रो नेपाल पेडियाट्रिक सोसाइटीको प्रश्न हो।
स्वर्णप्राशन औषधिबाट रोग प्रतिरोधात्मक क्षमता बढ्ने विश्वास गरिन्छ। रोग विरुद्ध लड्ने औषधि उपचारको यो विधि आयुर्वेदमा मान्य छ। स्वर्णप्राशन बिन्दु कार्यक्रम अन्तर्गत स्वास्थ्य सुधारको नाममा देशभर करिब 50,000 बालबालिकालाई स्वर्ण भस्म खुवाउने योजना स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको छ। स्वर्णप्राशनमा प्रयोग हुने स्वर्ण भस्म नेपालमा दर्ता भएको, यसलाई सुरक्षित ढंगले प्रयोग गर्न सकिने आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको दावी छ। स्वर्ण भस्म सेवनको परम्परागत अभ्यासलाई आधुनिक नियमनमा ल्याइएको विभागले जनाएको छ। यता औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले मन्त्रालयले कार्यविधि बनाएर विभागसँग स्वर्णभस्मबारे जानकारी माग गरेको र सोही माग बमोजिम लिखित रूपमा स्वर्णभस्म प्रयोग गर्न सकिने जवाब पठाइएको बताएका छन्। उनले अभियानमा प्रयोग गरिने कम्पनीको औषधिको बारेमा विभाग अनभिज्ञ रहेको उल्लेख गरे।
होइन, हामीले यो कार्यक्रमसँग हामी सोझै जोडिएका छैनौँ। यद्यपि यो नेपाल सरकारको कार्यक्रम हो, यहाँ स्वास्थ्य मन्त्रालयको कार्यक्रम हो। उहाँहरूले एउटा कार्यविधि तयार गर्नुभएको छ। त्यो कार्यविधिमा चाहिँ हामीसँग राय माग भएको थियो र हामीले आफ्नो राय दिएका थियौँ। त्यो कार्यविधिमा स्पष्टसँग के लेखेको छ भने औषधि व्यवस्था विभागमा दर्ता भएको चाहिँ स्वर्ण भस्म मात्रै प्रयोग गर्ने र गुणस्तर सुनिश्चित गरेर मात्रै गर्ने भनेर नै लेखिएको छ। त्यसमा हाम्रो चाहिँ राय गएको छ। अब कार्यक्रममा चाहिँ के थियो थिएन, कुन चाहिँ प्रडक्ट प्रयोग गरियो, कसको चाहिँ स्रोतबाट ल्याएको प्रयोग गरियो, त्यो चाहिँ हाम्रो जानकारीमा छैन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले कार्यक्रम सुरु गर्नु अघि नै औषधि व्यवस्था विभागसँग आवश्यक जानकारी हासिल गरेर स्वर्णप्राशन बिन्दु कार्यक्रम थालिएको बताएका छन्।
नेपाल सरकारले चलाउने र चाहिँ किन्ने कुनै पनि औषधि बिना प्रमाणीकरण चाहिँ भन्नाले न खरिद हुन्छ न वितरण हुन्छ। त्यसकारणले औषधि व्यवस्था विभागले यो सबै व्यवस्था मिलाएको छ र उसले चाहिँ त्यही अनुसार पत्र मन्त्रालयलाई दिएको छ। त्यही अनुसार नै यो चाहिँ मानव स्वास्थ्यको लागि फाइदाजनक रहेछ भन्ने सोचेर नै मन्त्रालयले चाहिँ देशभरि चाहिँ यो कार्यक्रम चलाउने गरी चाहिँ अघि बढायो।
मन्त्रालयले परम्परागत अभ्यासलाई संस्थागत गर्ने प्रयास भएको जनाइरहँदा औषधिको पारदर्शिता र वैज्ञानिक आधार प्रष्ट नभएपछि स्वर्णप्राशन राष्ट्रिय अभियान विवाद र आलोचनाको विषय बनेको छ।
स्वर्ण प्रसन्न औषधि दर्ता नभएको दाबी एकातिर छ, अर्कोतिर औषधिको वैज्ञानिक प्रमाण, गुणस्तर परीक्षण र नियामक कागजात अझै सार्वजनिक नभएकाले बालबालिकाको स्वास्थ्य सुधार कि भविष्यसँग खेलवाड भन्ने गम्भीर प्रश्न खडा भएको छ। एबी न्युज खबरका लागि गोपाल शर्मा पङ्गिनीको साथ पवन श्रेष्ठ, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हिमालय क्षेत्रका तालहरूको निर्माण र विस्फोटनका घटना बढिरहेका छन्। नेपाल, चीन र भारतका 47 हिमतालहरू निकै जोखिममा रहेको बताइए पनि नयाँ नयाँ ताल निर्माण भई विस्फोटन भएका छन्। हिमालय क्षेत्रमा बनिरहेका तालहरूको थप अध्ययन गर्नुपर्ने भएको छ।
हिम नदीहरूमा हिउँको संरचना पातलिँदै जाँदा तल्लो भागहरूमा पानीका तालहरू निर्माण भइरहेका छन्। तालहरूमा प्राय अस्थिर रहने दलदल जम्मा हुने गरेको छ। तालहरूका आकार बढ्दै जाँदा जल उत्पन्न दबाव र सम्बन्धित कारकहरूले विनाशकारी हिमताल विस्फोट सहितको बाढी निम्त्याउन सक्छ। विगत 40 वर्षमा हिन्दुकुश हिमालय क्षेत्रमा 20 भन्दा बढी घटना भएका छन्, जसमा जीवनको क्षति र तल्लो तटीय क्षेत्रमा व्यापक क्षति पुगेको छ। तालका कारण हुने जोखिमको मूल्याङ्कनको भने तर्कपूर्ण आधार विकास गर्न जरुरी भएको छ।
इन्डियाको पार्टबाट हाम्रो एउटा महाकालीपट्टि चाहिँ एउटा ग्लेसियर चाहिँ लेक चाहिँ माथि छ, पोटेन्सियल डिजास्टर। अनि त्यो बाहेक चाहिँ हाम्रो सबै जति 47वटा जुन इसिमोल र एडिबीले गरेको 2015को स्टडीले 47वटा तालको देखाएको थियो, त्यसमा चाहिँ 25वटा ताल चाहिँ चाइनामा हो है, 21वटा नेपालमै हो, अनि एउटा चाहिँ इन्डियापट्टि हो। तर त्यो तालहरूको पनि फेरि अध्ययन गर्नुपर्ने स्थिति किन आएको छ भनेपछि अहिले भएको घटनाहरू तपाईँले थामे भन्नुहोस्, थामे त्यो 21 भित्र थामे पर्दैन, अस्ति भएको तिलगाउँवाला पनि पर्दैन है। अनि त्यसै गरी अस्ति रसुवामा जुन सुप्रा ग्लेसियर लेक भएको छ नि, अनि त्यो पनि त्यो चाइनापट्टिको 25मा पर्दैन। देयरफोर त्यो स्टडी पनि फेरि हुनुपर्ने जरुरी छ।
तालको जोखिम मूल्याङ्कनका लागि विभिन्न प्रकारका रिमोट सेन्सिङ प्रविधिहरूको प्रयोगलाई पहिलो चरणमा प्रवर्धन गरिएको छ। अत्यन्त पहाडी दुर्गम प्रकृति र त्यससँग जोडिएका विशाल क्षेत्र उच्च उचाइलाई ध्यानमा राख्दै यो प्रविधिको प्रयोगमा जोड दिइएको हो। ती तालहरूको विस्तृत हिमनदी र भूभौतिक क्षेत्र अनुसन्धान गर्नु आवश्यक पर्दछ। यसले तल्लो तटका बस्ती भएका क्षेत्रको सुधारका लागि कस्तो प्रतिक्रिया आवश्यक छ भन्ने बारे बुझ्न सहयोग पुग्दछ। हिमनदीबाट बनेका तालहरूको बारेमा थप व्यापक वैज्ञानिक जानकारी, अनुगमन र पूर्व सूचना प्रणालीका साथै न्यूनीकरणका उपायहरू बढाउन आवश्यक छ। सम्भावित जोखिमयुक्त तालहरूबाट पहिले प्राप्त भइसकेका तथ्यले योजनाकारहरू, नीति निर्माताहरू र विकास वैज्ञानिकहरूका लागि जानकारी प्रदान गर्दछ।
नेपालको हकमा हेर्नुभयो भने हामीसँग अहिले हिमालय क्षेत्रमा जस्तो खालको प्रभाव भइराखेको छ त्यसको मिहिन रूपको इन्फर्मेसन तथा सूचना छ त्यो अत्यन्त कम छ। अनि केही हिमतालहरू विस्फोट हुने अवस्थामा छन् भनेर केही सूचनाहरू बाहिर आएको छन्, तर त्यसलाई चाहिँ बृहत रूपमा हामीले बुझ्न सकेको अवस्था छैन। जसरी चाहिँ तिब्बतमा गएको बाढी हामीले अनुमानै नगरेको बाढी बनेको छ, त्यस्तै खालका घटनाहरू अब भोलिका दिनहरूमा व्यापक रूपमा बढ्दैछ। तर ती कुन दरले चाहिँ हाम्रो हिउँहरू पग्लिरहेको छ, त्यसले कुन कुन खालका साना भएका चाहिँ हिमनदीहरू अब विस्फोट हुने अवस्थामा छन्।
450 वर्ष अगाडि माछापुच्छ्रे क्षेत्रमा हिमताल विस्फोटन हुँदा सेती नदीमा बाढी आएको थियो। उक्त बाढीका कारण पोखरा उपत्यकामा 50-60 मिटर गेग्रान जम्मा भएको थियो। यो एउटा मात्र ऐतिहासिक घटनाको रूपमा लिइएको छ। त्यसयता हिमनदी विस्फोटनका घटना बारम्बार भइरहेका छन्। यस्ता घटनाहरू हिम पहिरो, चट्टान खस्दा र नदीको सामान्य प्रवाहलाई थुनछेक गर्दा हुने गर्दछन्। मुसलधारे मनसुनी वर्षाले गर्दा नदीमा अस्थायी बाँध बन्ने र विस्फोटनका घटनाहरू धेरै भएका छन्। हिमताल विस्फोटन, पहिरो र तिनीहरूका कारणको अध्ययनबाट उत्पन्न हुने बुझाइबाट पनि पानीको तीव्रताको प्रकृति जान्नमा मद्दत पुग्दछ।
अब चाहिँ पहिले पहिले जस्तो त्यही ठाउँमा त्यहाँका हिमताल विस्फोट हुन लागे लागेनन् भनेर त्यही गएर हामीले उपकरणहरू जडान गर्न सकिँदैन होला, किनभने त्यो यति धेरै छ र धेरै स्थानमा गर्नुपर्ने हुन्छ र खर्चिलो पनि हुन्छ। भनेपछि यो सेटेलाइटबाट तिनीहरूलाई हैन नियमित हेरिराख्ने, मोनिटर गर्ने कुराहरू भए र अन्तर्देशीय एक प्रकारको सहकार्य गरेर जसले गर्दाखेरि सूचना आदान प्रदान गरेर पनि यस्ता धेरै क्षति त हुन्छन्, तर क्षतिबाट हुने हैन जुन नोक्सान हुन्छ त्यसलाई चाहिँ हामी कम गर्न सकिन्छ होला।
तिब्बतमा सुप्राग्लासियर लेक निर्माण भई विस्फोट हुँदा रसुवागढी क्षेत्रमा ठूलो जनधनको हानि नोक्सानी हामीले बेहोरेका थियौँ। नयाँ नयाँ हिमताल निर्माण हुँदा जोखिम अझै बढ्ने क्रममा छ। यसको अध्ययनका लागि सीमापार सहकार्य आवश्यक रहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सबिन शर्मा, काठमाडौँ।
बाराको पर्सौनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष ब्रिज किशोर कुशवाहाले शिक्षकलाई वडा कार्यालयमै बन्धक बनाएर निर्घात कुटपिट गरेको घटना सार्वजनिक भएको छ। पर्सा बहुदरमाई घर भई हाल पर्सौनी 6 बेलहिया बस्दै आएका शिक्षक नागेश्वर यादवलाई नेकपा माओवादी केन्द्रबाट निर्वाचित वडा अध्यक्ष कुशवाहासहित 8 जनाको समूहले सामूहिक रूपमा कुटपिट गरेको भिडियो सार्वजनिक भएको हो। भिडियोमा मदिरा सेवन गरेका वडा अध्यक्ष र उनका सहयोगीहरूले शिक्षकलाई नग्न बनाएर वडा कार्यालयमै कुटपिट गरेको देखिएको छ। पीडित शिक्षक यादवले दिएको जाहेरीका आधारमा बारा प्रहरीले वडा अध्यक्ष कुशवाहालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। कुशवाहा विरुद्ध अमानवीय व्यवहार सम्बन्धी मुद्दा अघि बढाइएको प्रहरीले जनाएको छ। घटना बाहिरिएसँगै माओवादी केन्द्रले कुशवाहालाई तत्काल पार्टी सदस्यताबाट 6 महिनाको लागि निलम्बन गरेको जनाएको छ। कुशवाहा माओवादी केन्द्रको पूर्व जिल्ला सदस्य समेत रहेका छन्।
जनता समाजवादी पार्टी नेपाल निकट समाजवादी मुस्लिम संघको अगुवाईमा जनकपुर धामको जनक चोकमा विरोध प्रदर्शन गरिएको छ। भूमि विधेयक फिर्ता र गौर घटनाको विषयमा सर्वोच्च अदालतद्वारा जारी भएको परमादेशको विरोध गर्दै प्रदर्शन गरिएको हो। उनीहरूले करिब एक घण्टा जनक चोकमा बाटो अवरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी जसपा नेपालका जिल्ला अध्यक्ष कलामुद्दिन राइन, केन्द्रीय सदस्य चन्देश्वर महरा लगायतले मधेसलाई मरुभूमि बनाउने उद्देश्यले सरकारले भूमि विधेयक ल्याएको आरोप लगाएका थिए। काठमाडौँ महानगरले आफूहरूमाथि दमन र ज्यादती गरेको भन्दै कबाड व्यवसायीहरूले मंगलबार पनि काठमाडौँ महानगर अगाडि धरना दिएका छन्। कबाड व्यवसायी, सङ्कलक र मजदुरमाथि काठमाडौँ महानगरबाट कुटपिट, ज्यादती र संरचना भत्काउने जस्ता काम भएको भन्दै कबाड व्यवसायी सङ्घर्ष समितिले महानगरपालिका कार्यालय अगाडि धरना दिएका हुन्। उनीहरूले संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने माग समेत गरेका छन्। त्यस्तै आफूहरूमाथि ज्यादती गर्ने महानगर प्रहरीलाई कानुनी कारबाही गर्नुपर्ने उनीहरूको भनाइ छ। विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायीमाथि पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने माग समेत उनीहरूले अघि सारेका छन्। चितवन राष्ट्रिय निकुञ्जमा आज एक गैंडाको मृत्यु भएको छ। निकुञ्ज अन्तर्गत नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 15 स्थित गुन्द्रही ढकाहा मध्यवर्ती सामुदायिक वन नजिकको पानीको धापमा गाडिएर एक पोथी गैंडाको मृत्यु भएको निकुञ्जले जनाएको छ। निकुञ्जका संरक्षण अधिकारी अविनाश थापा मगरले बुढो पोथी गैंडा पानी खान गएको समयमा दलदलमा फसेर ज्यान गएको जानकारी दिएका छन्। गैंडा फसेको थाहा पाएपछि उद्धारको प्रयास गरिए पनि असफल भएको उनको भनाइ छ। संरक्षण अधिकारी थापा मगरले पोस्टमार्टमपछि मात्रै मृत्युको स्पष्ट खुल्ने बताए। अघिल्लो महिना निकुञ्जको माडी इलाकामा करेन्ट लागेर एक गैंडाको मृत्यु भएको थियो। पछिल्लो गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 694 वटा गैंडा रहेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू जाट सुखद खबरको। भोजपुरको टेम्के मयुङ गाउँपालिकामा करिब 3 करोड 21 लाख लागतमा अत्याधुनिक कृषि तथा पशुपन्छी सेवा केन्द्र निर्माण गरिएको छ। आर्थिक करिडोर कार्यालय पाखरीबास मार्फत बनेको यो भवन अत्याधुनिक ल्याब उपकरण र सुविधा सम्पन्न व्यवस्थासहित सञ्चालनमा आएको हो। सुविधा सम्पन्न भवनबाट गाउँपालिकाको कृषि तथा पशुपालन क्षेत्रको विकासमा प्रत्यक्ष टेवा पुग्ने अपेक्षा गरिएको छ।
कार्यक्रम जसरी ल्याउनु भयो, हामी अहिले होला भोजपुरको हामी र पौवा दुम्बा दुईटा बनेको छ। त्यसै गरी अब हुँदै कतिवटा 18वटा जति होला, 16वटा यो कोरिडोरभित्र। जस्तो अब म के प्रतिबद्धता जाहेर गर्छु भने।
कृषिका धेरै उत्पादनहरू हामीले बजारसम्म व्यवस्थापन गर्न सकेका छैनौँ र अहिले विभिन्न किसिमका रोगहरू हाम्रो कृषि सम्बन्धी देखिएको छ। त्यसलाई तुरुन्त निर्मूल गर्नका लागि हामीले माटो परीक्षण गर्नका लागि, त्यसलाई परीक्षण गर्नका लागि यो विभिन्न किसिमका टेस्टहरू हामीले गर्न सकिरहेका छैनौँ। हामीले जिल्ला लानुपर्ने परिस्थिति भएको कारणले हामीलाई समस्या भइरहेको थियो।
हाम्रो आर्थिक कोरिडोर कार्यालय चाहिँ चार ठाउँमा पाखरीबास, बर्दिवास, यसै गरी बुटवल र डडेलधुरा गरेर चाहिँ चारवटा चाहिँ हाम्रो आर्थिक कोरिडोर कार्यालय रहेको छ। जस अन्तर्गत चाहिँ हाम्रो लगभग लगभग 171वटा पालिका चाहिँ हाम्रो आयोजना अन्तर्गत पर्छ र त्यस अन्तर्गत 35वटा जिल्ला चाहिँ हाम्रो आयोजनाले कभर गरेको छ र सो अन्तर्गत चाहिँ हाम्रो कार्यालयले चाहिँ जम्मा कोशी र बागमती प्रदेश दुईटा प्रदेशको चाहिँ कार्यभार चाहिँ आर्थिक कोरिडोर कार्यालय पाखरीबासले चाहिँ हेर्ने गरिन्छ।
भवनमा ल्याबदेखि फर्निचरसम्म सबै आवश्यक उपकरण जडान भइसकेका छन्। साथै भवन अपाङ्ग मैत्री रहेको छ। गाउँपालिकावासी कृषकहरूले यस भवनबाट कृषि र पशुरोग अनुसन्धान, उपचार र उत्पादन वृद्धिमा प्रत्यक्ष लाभ पाउने अपेक्षा लिएका छन्। अबको पालो एभिन्यू चार्ट बिजनेस। सरकारले विकास ऋणपत्र जारी गरेर 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। विकास ऋणपत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋणपत्र हो। हाल नेपाल राष्ट्र बैंकबाट निष्कासन भएका विकास ऋणपत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्मका रहेका छन्। अहिले 3 वर्षको लागि विकास ऋणपत्र 2085 बोल कबोल मार्फत जारी गर्ने तयारी गरिएको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले जानकारी दिएको छ। ऋणपत्र खरिद गर्न इच्छुक बैंक तथा वित्तीय संस्था, अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीले भाद्र 11 गते बुधबार 3 बजेसम्म बोल कबोलमा भाग लिन सक्नेछन्। ऋणपत्र खरिद गर्न चाहनेले अनलाइन प्रणालीको माध्यमबाट बोल कबोल पेश गर्नुपर्नेछ। ऋणपत्रको सावा भुक्तानी 2085 भाद्र 12 गते हुनेछ भने ब्याज भुक्तानी अर्धवार्षिक रूपमा हुनेछ। त्यस्तो ब्याजमा आयकर लाग्नेछ। बोलवालाले कबोल गरेको ब्याजदरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याजदरलाई एकल ब्याजदर कायम हुने गरी राष्ट्र बैंकले जनाएको छ। उक्त ब्याजदर र त्यसभन्दा तलका सबै बोलबालाहरूलाई सोही एकल ब्याजदरमा ऋणपत्र उपलब्ध हुनेछ। ऋणपत्रको ब्याजदर अर्धवार्षिक रूपमा भुक्तानी हुनेछ भने आर्जित ब्याजमा ब्याज कर लाग्नेछ। अबको पालो कृषि खबर। उखु किसानहरूको आन्दोलनलाई पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समर्थन जनाएका छन्। मंगलबार काठमाडौँको माइतीघर मण्डलामा पुगेर उनीहरूले उखु किसानका मागहरू जायज रहेको भन्दै समर्थन जनाएका हुन्। उनीहरूले उखु किसानलाई दिने भनिएको अनुदान सरकारले एकलौटी निर्णयबाट कटौती गरेको भन्दै सरकारको आलोचना गरे। उनीहरूले घटाएको अनुदान मूल्य समेत समयमै उपलब्ध नगराएर सरकारले किसानहरूमाथि अन्याय र ठगी गरेको आरोप लगाए। उनीहरूले उखु किसानका जायज माग तत्काल सम्बोधन गर्ने सरकारको ध्यानाकर्षण समेत गराए।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट संसदमा पनि हामीले विषय उठाएका छौँ। यहाँ पनि तपाईँहरू सँगसँगै यस प्राङ्गणमा आएर तपाईँहरूको मनोबल उठाउनका लागि बात त बुझेछि न सब कोही, अपने सबके मनोबल बढ़ावे के लेल, मनोबल के बुलंद करे के लेल जायज मांग में अपने सब अगाडि बढ़ रहल छी। ये संदेश देवे के लेल हम यहाँ अपने सबके बीच में उपस्थित भेल छी।
उखुबाट जुन चिनी उत्पादन हुन्छ त्यसलाई चाहिँ महँगो बनाउने, त्यो बिकेन भएन भन्ने, अनि फ्याक्ट्रीहरू पनि बन्द गर्ने, अनि राज्यबाट चाहिँ उल्टै चाहिँ उनीहरूले जनतालाई पनि ठग्ने, राज्यलाई पनि ठग्ने, यस्तो जुन काम भइरहेको छ। त्यसो भएको हुनाले हामीले हाम्रा किसानहरूलाई, पहिलो त उखु किसानहरूलाई उनीहरूको जुन उत्पादन छ त्यसको बेलैमा बेलैमा मूल्य तोक्नुपर्छ।
उहाँहरूको माग जो जायज छ त्यो मागलाई छिटोभन्दा छिटो पुरा गर्न सरकारसँग माग गर्न चाहन्छु। उहाँहरूले कहिले फ्याक्ट्री मालिकहरूसँग, कारखाना मालिकहरूसँग सङ्घर्ष गर्नुपर्ने उचित मूल्य र भुक्तानीको निम्ति, कहिले सरकारसँग पाइरहेको अनुदान कटौती गरेर गरिएको अन्यायको विरुद्ध सङ्घर्ष गर्नुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो साह्रै नै पीडादायी छ। सो हाम्रो पार्टी नेकपा माओवादी केन्द्र तपाईहरुसँग छ र हामी ऐक्यबद्धता प्रकट गर्न चाहन्छौँ।
नेताहरूले आन्दोलनरत किसानहरूलाई आफ्ना जायज मागहरूप्रति एकबद्ध भएर अडिग रहन आग्रह समेत गरे। मधेस प्रदेशसहित देशभरका उखु किसानहरूले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान कायम गर्न तथा बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्। तनहुँको भीमाद नगरपालिका 6 माले बगरमा साइलेज उद्योग सञ्चालनमा आएको छ। गण्डकी प्रदेश सरकारको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम अन्तर्गत भीमाद नगरपालिकाले साझेदारीमा साइलेज उद्योग स्थापना गरेको हो। किसानले पालेका पशुलाई पौष्टिक आहारयुक्त घाँस खुवाउने उद्देश्यसहित गण्डकी प्रदेश सरकारको 70% र नगरपालिकाको 30% लागत साझेदारीमा उद्योग स्थापना भएको हो।
हामीसँग यहाँ पाखो जमिन, बारीहरू घाँस उत्पादनका लागि प्रशस्त जमिन छन्। पशुपालनमा किसानहरू लागिरहन रहनु भएको छ।
यो अवस्थामा हाम्रो पशुहरूको लागि पशु आहारको निमित्त विशेष गरी हिउँदको समयमा ती पशुलाई खुवाउने आहारको निमित्त चाहिँ तराईबाट, मधेसबाट लगायत इन्डियाबाट समेत पनि यहाँ पराल आयात गरेर खुवाउनु पर्ने अवस्था।
हिउँदको समयमा घाँस अभाव हुँदा साइलेजको प्रयोग गर्न सकिने हुँदा कृषकलाई फाइदा पुग्ने अपेक्षा गरिएको छ। साइलेज पशु वस्तुका लागि पौष्टिक आहार हुने हुँदा कृषकलाई उपयोगी हुने उनीहरूको भनाइ छ।
हिउँदको लागि त हरियो घाँस हामीलाई यहाँ हाम्रो यो हावापानीमा हरियो घाँस हिउँदमा पलाउने त्यही डाले घाँसहरू अलिअलि, अरू घाँसहरू खासै पाइँदैन। त्यो बेलामा तराईबाट ल्याएको परालमा हामी भर पर्नुपर्ने हुन्छ। यो साइलेजले गर्दा हामीलाई यो हरियो घाँसको मात्रा प्लस हाम्रै आफ्नो उत्पादन युटिलाइज गर्न पाइन्छ। त्यसले गर्दा जहाँसम्म लाग्छ राम्रै हुन्छ हाम्रो लागि। र यो फेरि पशुवस्तुको लागि पनि राम्रो पौष्टिक आहार भएको चिज हो। त्यसले गर्दा यो हाम्रै लागि भनेर आए जस्तो लाग्छ यो कार्यक्रम।
हामीले जुन अब चाहिँ हाम्रो गाउँघरमा पशु आहाराको लागि चाहिँ जुन खुवाउने घाँसहरू हुन्छ नि, घाँस भयो अनि त्यसपछि अब नेपियर घाँसहरू यी लगायत अब चाहिँ हामीले त्यत्तिकै खुवाउँदाखेरि जुन पशुले राम्रोसँग खान नसक्ने, आधा फाल्ने जुन समस्याहरू रहन्छ, त्यसको निम्ति यो साइलेज चाहिँ प्रयोग गरियो भने, साइलेज बनाएको चिज चाहिँ हामीले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ पुरा सदुपयोग हुने, पशुलाई खान पनि सजिलो, जसले गर्दाखेरि पशुको दुध पनि बढ्ने, पशुको मासु पनि बढ्ने, यी आदि इत्यादि चाहिँ त्यसको चाहिँ फाइदा हुने देखियो।
56,18,771 को लागतमा उद्योग स्थापना गरिएको छ। उद्योगमा संरचना निर्माणका लागि 22,18,771 खर्च भएको छ भने उपकरण जडानमा 34 लाख खर्च भएको छ। डाँठ भएका घाँसहरूलाई साइलेज बनाएर पशुलाई खुवाउँदा पशुको वृद्धि विकासका लागि समेत उपयोगी हुने बताइन्छ। दुहुना गाई भैँसी, बाख्रा, बङ्गुर, माछालाई पनि साइलेज खुवाउन सकिन्छ। साइलेज उद्योग सञ्चालनको जिम्मेवारी भीमाद कृषि उद्यम सहकारी संस्थाले पाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपालले पहिलो T20 अभ्यास खेलमा अस्ट्रेलियन क्यापिटल टेरिटोरी ACT माथि शानदार जित निकालेको छ। आज बिहान भएको खेलमा नेपाल 41 रनले विजयी भएको हो। नेपालले दिएको 178 रनको लक्ष्य पछ्याएको ACTले 17.2 ओभरमा सबै विकेट गुमाउँदै 136 रनमा समेट्यो। ACTका ज्याक स्मिथले सर्वाधिक 50 रन बनाए। काई ब्रुनकरले 27, ज्याक केग 25 रन जोडे पनि अन्यले राम्रो ब्याटिङ गर्न सकेनन्। नेपालका सन्दीपले सर्वाधिक 5 विकेट लिए। करण केसीले 2 विकेट लिँदा रूपेश सिंह, गुलशन कुमार झा र कुशल भुर्तेलको नाममा समान 1 विकेट रह्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाएको हो। नेपालका लागि ओपनर आसिफ शेखले 69 रन बनाए। कप्तान रोहित पौडेलले 36 रन पर जोडे। टप एन्ड T20 श्रृङ्खला समाप्त भएपछि नेपालले थप 5 अभ्यास खेलहरू खेल्ने तय भएको थियो। नेपालले यस खेल सकिए लगत्तै आजै दोस्रो T20 पनि खेल्नेछ भने त्यसपछि 28 र 30 अगस्टमा साउथ अस्ट्रेलियाको टिमसँग पनि T20 र एक वानडे खेल खेल्नेछ। टप एन्ड T20 श्रृङ्खलामा नेपाल 11 टिममध्ये 8औं भएको थियो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
Marina Implex suits you the best. Gabahal, New Road, Bag Bazaar, Samakhushi.
तीजका अवसरमा चितवनका विभिन्न स्थानमा प्रतियोगितात्मक तीज गीत कार्यक्रम आयोजना गरिएको छ। भरतपुर, कालिका, राप्ती, रत्ननगर, माडी, इच्छाकामना लगायतका स्थानमा रहेका विभिन्न शिव मन्दिरहरूमा तीज गीत प्रतियोगिता आयोजना गरिएको हो। चितवनका विभिन्न शिवालयमा तीजको व्रत बसी दर्शन गर्न आउनेको बिहानैदेखि घुइँचो लागेको थियो। हिन्दू महिलाहरूको हरितालिका तीज पर्व दाङमा पनि हर्षोल्लासका साथ मनाइरहेको छ। तीज पर्वमा रातो पहिरनमा सजिएका महिलाहरूको बिहानैदेखि दाङका शिवालयहरूमा उल्लेखनीय सहभागिता रहेको छ।
सेयर बजार परिसूचक नेप्से आज 4.83 अङ्कले बढेको छ। सो अङ्कको बढोत्तरीसँगै नेप्से 2766 अङ्कमा कायम भएको छ। बजार बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा 1.5 अर्बले घटेको छ। नेपालकै प्रसिद्ध धार्मिक शक्तिपीठ कालिका भगवती मन्दिर गुठीले साउन महिनाको हिसाब किताब सार्वजनिक गरेको छ। गुठीले विभिन्न शीर्षकहरूबाट जम्मा 68,31,170 रुपैयाँ आम्दानी गरेको छ भने खर्चतर्फ 15,23,100 रुपैयाँ खर्च गरेको छ। दक्षिणी गाजाको खान युनिसमा रहेको नासेर अस्पतालमा इजरायलले गरेको दोहोरो आक्रमणमा कम्तीमा 20 जनाको मृत्यु भएको घटना इजरायलले छानबिन गर्ने जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यो घटनालाई दुःखद दुर्घटना भनेका छन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका केही स्थानमा हल्का वर्षा भयो। आज राति कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरू र तराईको एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज खबर अहिलेको लागि यति नै। एभिन्युज खबरका यी लगायत अन्य खबरहरू www.avenews.tv र एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।